पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक दुवैजना पक्राउ, उनीहरू विरुद्ध यस्तो कानून प्रयोग हुने।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गुन्डु निवासबाट भर्खर प्रहरीले पक्राउ गर्दैछ। अहिले ओली निवासबाट प्रहरीको गाडीको पछाडि केपी शर्मा ओलीको आफ्नै गाडीमा बाहिर निस्किँदैछन्।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको एक टोलीले यही चैत्र 14 गते शनिबार बिहानै उनको निवास गुन्डुमा पुगेर पक्राउ गरेको छ। त्यसरी उनलाई पक्राउ गर्न जाँदा एमालेका कार्यकर्ताहरूले व्यापक विरोध गरेका थिए। त्यस्तै केपी शर्मा ओलीले पनि घरमा आइपुगेका प्रहरीलाई आफ्नो कानुनी अधिकार प्रयोग गर्ने भन्दै आकस्मिक परामर्शको लागि दुई वरिष्ठ वकिलहरूलाई बोलाएका थिए। त्यसै कि उनको गुन्डु स्थित निवासमा 500 भन्दा बढी प्रहरी तैनाथ गरिएको थियो। प्रहरीले आवश्यक सबै कागजात पूरा गरेर पक्राउ गरेको बताएको छ। अर्कोतिर पूर्व गृहमन्त्री रमेश लेखकलाई भने भक्तपुरको कटुन्जेबाट शनिबार बिहानै 5:45 बजे पक्राउ गरिएको थियो। यसैघि त्यसको अघिल्लो दिन चैत्र 13 गते गठन भएको बालेन शाह नेतृत्वको सरकारले आफ्नो पहिलो निर्णय नै जेनजी आन्दोलन अनुसन्धान गर्न बनेको आयोगको प्रतिवेदन अनुरूप कारबाही अगाडि बढाउने निर्णय गरेको थियो। सरकारको पहिलो मन्त्रीपरिषद बैठकको निर्णय नै जेनजी आन्दोलन सम्बन्धी अनुसन्धान प्रतिवेदन कार्यान्वयन गर्ने थियो भने त्यस लगत्तै नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पक्राउ गर्ने कारबाही सुरु गरेका थिए।
आज मिति चैत 13 गतेका मुख्य निर्णयहरू म सुनाउँछु। आज चारवटा निर्णयहरू भएका छन्। सम्वत 2082 साल भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भएको घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेका प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। क उल्लेखित आयोगले सिफारिस गरेका व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गर्ने सिफारिस बमोजिम गर्ने र दोस्रो अन्यका हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन गर्ने।
चैत्र 13 गते नै नेपाल प्रहरी र सशस्त्र प्रहरीका एसपीदेखि जवानहरूलाई तयारी अवस्थामा बस्नु भनेर सर्कुलर जारी गरिएको समाचार आएको थियो। जेनजी आन्दोलनको अनुसन्धान गर्ने आयोगले ओली लगायतका तत्कालीन सरकारी अधिकारीहरूको विरुद्ध मुलुकी फौजदारी संहिताको दफा 181 र दफा 182 अनुसार कारबाही सिफारिस गरेको छ। ती दफामा लापरवाहीपूर्व र हेलचेक्राइपूर्व ज्यान लिएको कसुर अन्तर्गत कारबाही हुने उल्लेख गरिएको छ। दफा 181मा लेखिएको छ, लापरवाहीपूर्ण काम गरी ज्यान लिन नहुने। नम्बर 1, कसैले लापरवाहीपूर्वक काम गरी कसैको ज्यान मार्नु हुँदैन। उपदफा 2, उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई दफा 177, 178 र 179 को अवस्थामा बाहेक 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ। त्यस्तै दफा 182मा हेलचेक्राइँ गरी ज्यान मार्न नहुनेमा उपदफा 1मा दफा 179 को अवस्थामा बाहेक कसैले हेलचेक्राइँपूर्ण कुनै काम गरी कसैको ज्यान मार्नु हुँदैन। उपदफा 2, उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। उपदफा 3, उपदफा 1मा लेखिएको बाहेक कसैको ज्यान मर्न सक्छ जस्तो नदेखिएको अवस्थामा कसैले कुनै काम गर्दा भवितव्यमा परी कसैको ज्यान गएमा निजलाई 6 महिनादेखि 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर उल्लेख गरिएको छ। यस विषयमा शपथ ग्रहण गरेपछि गृहमन्त्री सुदन गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालसँग भेटेर छलफल गरेका थिए। मन्त्री परिषदको निर्णय सार्वजनिक भए लगत्तै नेकपा एमालेमा भुइँचालो गएको थियो। पार्टी सम्बद्ध 23वटा भातृ संस्थाहरूले एक संयुक्त वक्तव्य जारी गर्दै जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन नगर्न बालेन शाहलाई चेतावनी दिएका थिए। नवगठित मन्त्री परिषदको पहिलो बैठकले गत भदौ 23 र 24 गतेको प्रदर्शनपछि भएका जनधनको क्षतिका सम्बन्धमा जाँचबुझका लागि गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै 23 जनाले हस्ताक्षर गरेको विज्ञप्ति सार्वजनिक भएको थियो।
त्यस लगत्तै ओलीको भक्तपुर गुन्डु स्थित निवासमा रातभर एमालेका कार्यकर्ता र नेताहरू जम्मा भएका थिए। ओली निवासमा पक्राउ पुर्जी लिएर प्रहरी पुगेको कुरा रामकुमारी झाँक्रीले बताएको भन्दै अनलाइन खबरले एक समाचार लेखेको थियो। बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने कार्यक्रममा अन्य पूर्व प्रधानमन्त्री उपस्थित भए पनि केपी ओली भने उपस्थित भएका थिएनन्।
बालेन्द्र शाहले एउटा इतिहास पनि रच्नु भएको छ। 36 वर्षको उमेरमा लोकतन्त्रको स्थापनापछि नेपालको कान्छो प्रधानमन्त्रीको रूपमा पनि उहाँले एउटा इतिहास बनाउनु भएको छ र बधाई र शुभकामना ग्रहण गर्ने कार्यक्रम यति बेला त्यहाँ भइरहेको छ। देशको नयाँ र युवा प्रधानमन्त्री शाहले काठमाडौँ विश्वविद्यालयबाट पर्यटन र अर्थतन्त्र प्रवर्धन गर्न काठमाडौँको नेवा संरचनाको संरक्षण विषयमा अहिले विद्यावारिधि पनि उहाँले गर्दै हुनुहुन्छ। लामो समयपछि, लोकतन्त्रको स्थापनापछि लामो समयपछि कम उमेरका प्रधानमन्त्री, युवा प्रधानमन्त्री बन्नु भएको छ। एउटा आशा र भरोसा लिएर उहाँले देशको नेतृत्व सम्हाल्नु भएको छ आजबाट र उहाँको काँधमा ठूलो जिम्मेवारी पनि रहेको छ र उहाँहरूले मेन मुद्दा भ्रष्टाचार, सुशासन, देशमा जुन बेरोजगारी छ, बेरोजगारीलाई हटाउने, गरिबी हटाउने, सुशासन युक्त मुलुक निर्माण गर्ने उहाँहरूको प्रमुख एजेन्डा रहेको छ र उहाँको यो लगायत देशको विकास, अर्थतन्त्र लगायतका सम्पूर्ण देशको विकास, देशको समृद्धिका लागि उहाँमाथि सबैजनाले, हामी सम्पूर्ण नेपालीले एउटा आशा र भरोसा गरेको युवा प्रधानमन्त्री, युवा व्यक्तित्वको रूपमा लिएका छौं।
नयाँ सरकार बने लगत्तै बसेको मन्त्रीपरिषद बैठकले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै गृहमन्त्री सुदन गुरुङले सुरक्षा निकायका प्रमुखसँग छलफल गरेर प्रहरीलाई पक्राउ गर्न निर्देशन दिएका थिए। प्रहरीले पक्राउ अघि सरकारसँग आधिकारिक रूपमा लिखित आदेशको माग गरेको थियो। अनि यस विषयमा मध्यरातमा नै कानून मन्त्रालयका सचिव पारासोर ढुङ्गानालाई नक्साल स्थित प्रहरी हेडक्वार्टरमा झिकाइएको थियो। ढुङ्गानाले लिखित आदेश तयार पारेपछि प्रहरीले जरुरी पक्राउ पुर्जी जारी गरेको बताएको छ।
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने, बुढो भए पनि नछोड्ने। म कसैलाई छोड्दैन। यो तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु कि म कसैलाई छोड्दिनँ, म एकजनालाई छोड्दिनँ। म मेरो देशको कसम खान्छु, म मेरो त्यो फलन सोल्जर्सहरूको लागि कसम खान्छु, मेरो त्यो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स। खोजेर भए झार्छौँ हामीले, नेपाली जनताले झार्छ, अब कसैले झार्दैन। तपाईँहरू जहाँ जहाँ लुक्नुहुन्छ निकाल्छौँ हामी तपाईँहरूलाई। यति दुःख पाएको छ हाम्रो नेपाल आमाले, सतीले सरापेको देश भन्छ, यति राम्रो छ हाम्रो देश। हेर्नुहोस् हिमाल पहाड तराई, म जहिले घुम्न जान्छु, मलाई के दुःख हुने बित्तिकै, मलाई के गाह्रो हुने बित्तिकै जहिले घुम्न जान्छु।
र अहिले केपी ओली निवास अगाडि समर्थकहरूले नारा सुरु गरेका छन्।
मुर्दाबाद, मुर्दाबाद, हत्यारा सरकार, हत्यारा सरकार मुर्दाबाद, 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 बालेन शाह मुर्दाबाद, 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 बालेन शाह मुर्दाबाद, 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 केपी ओली जिन्दाबाद, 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 गृहमन्त्री राजीनामा दे।
तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री पक्राउ परे पनि के उनीहरूमाथि कारबाही हुन्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गतेको निर्वाचनमा झण्डै 2/3 अर्थात 182 सीट जितेर पहिलो दल बन्न सफल भयो र सोही ठूलो दलको हैसियतले नेपालको संविधानको धारा 76(1) अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। हिजै मात्र सो पार्टीले संसदीय दलको नेताको रूपमा पनि बालेन्द्र शाहलाई चयन गरेको थियो। यो पटक 108 बटुकहरूबाट स्वस्ति वाचन पनि गरियो, शंखनाथ र स्वस्ति वाचनको कार्यक्रम पनि राखियो, बौद्ध भिक्षुहरूबाट यो शुभ मंगल पाठ पनि गरियो, अलिकति फरक खालको कार्यक्रमको पनि आयोजना गरियो। र हामीले अलिकति यो जुन बालेन्द्र शाह ले उहाँको पछिल्लो जुन सिलान सागमा उहाँले लगाएर हिजो पनि शपथमा आउनु भएको थियो भनेपछि एउटा मौलिक सांस्कृतिक बिम्ब झल्कने खालका विभिन्न खालका त्यो खालको गतिविधिहरू, एउटा प्रवर्धन गर्ने खालका गतिविधिहरू पनि बालेन्द्र शाहबाट भएको हामीले पाउन सक्यौं यो सुरुवातमा नै।